हेलो हेलो, नमस्ते सबैजनालाई। के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ हामी यसो घुम्न गइरहेको छौँ। हामी भन्दा नि म चाहिँ यहाँबाट एक्लै गइरहेको हो। म चाहिँ अहिले ख्वाङजुमा छु। ख्वाङजुबाट साथीहरूले उता नुनसानिकमा बोलाएको छ। नुनसानिकमा चाहिँ भेट्ने हामीले, त्यहाँबाट भेटेर अनि कता जाने भन्ने प्लान चाहिँ हामी त्यो पछि हुन्छ। अहिले चाहिँ म ख्वाङजुबाट ट्रेन चढ्ने ठाउँमा जान लाग्छु। यो चाहिँ अहिले ठ्याक्क गाउँको बाटो, भित्र गल्ली नेपालको जस्तै छ। ऊ त्यहाँ बिरालो पनि, ला बिरालोले बाटो पो काट्छ क्या हो। ला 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 भित्र छिर्यो। अब हाम्रोतिर त सिधा त्यही हो, अशुभ भन्छ, त्यही भएर बिरालोले बाटो नकाटोस् भन्ने उसमा थिएँ, काटेन, भित्र छिरेछ। ल अब चाहिँ हामी चाहिँ यसो यो ट्रेन स्टेसनमा पुगिसक्यौँ। ट्रेन स्टेसनबाट चाहिँ सट्ट अब मैले चाहिँ ऊ त्यो हाम्रो सोङजोङएक भन्ने रेलवे स्टेसन, त्यहाँ चाहिँ मैले त्यहाँ पारी जानुपर्ने हो। तर यताबाट कस्तो भने यता चाहिँ कस्तो नियम चाहिँ कस्तो हुन्छ भने फेरि जेब्रा क्रसबाट मात्र बाटो काट्नुपर्छ, फेरि नेपालको जस्तो जहाँ पायो त्यहीँबाट बाटो काट्न मिल्दैन। जेब्रा क्रस छ ऊ त्यहाँ चाहिँ अब हाम्रो रातो बत्ती बलिएको छ मान्छे। त्यही भएर चाहिँ म चाहिँ यो यहाँबाट भन्दा नि म चाहिँ अब अन्डरग्राउन्डबाट जान्छु। अब यहाँको अन्डरग्राउन्ड कस्तो छ त अनि भनेपछि अब यहाँको अन्डरग्राउन्ड चाहिँ नेपालको भन्दा अलि भिन्नै छ क्या होइन। अब नेपालमा पनि छ छन त अन्डरग्राउन्ड। अन्डरग्राउन्डबाट अब निस्केँ, सट्ट अन्डरग्राउन्डबाट निस्क्यो भने फेरि यो अन्डरग्राउन्डमा पनि तपाईँको हाम्रो ऊ छ क्या, यो अन्डरग्राउन्ड हो। अन्डरग्राउन्डबाट म तल झरिसकेँ। हाम्रो नेपालमा पनि छ छन त अन्डरग्राउन्ड, तर त्यहाँ र यहाँमा धेरै फरक छ। कुनै मलभन्दा कम छैन नि फेरि। ल यो चाहिँ अन्डरग्राउन्डबाट पारिपट्टि जाने कि म चाहिँ पारिपट्टि जान लाग्छु रोड क्रस गर्दाखेरि। अब किनभने अन्डरग्राउन्डमा देख्न पनि पाइयो, तपाईँहरूलाई देखाउन पनि पायो, त्यो कारणले पनि मैले अन्डरग्राउन्ड गएको, नत्र त यत्रो हिँड्नुभन्दा त त्यहाँबाट हुन्थ्यो नि त। अब फेरि यहाँ चाहिँ कस्तो भने यो अन्डरग्राउन्डमा यता हाम्रो कस्तो छ भने अन्डरग्राउन्ड टोइलेट सोइलेटदेखि अनि यो मान्छेहरू बस्ने उठ्ने सबै छ क्या, फेरि यता सबै हुन्छ यता। अब चाहिँ म फाइनल्ली यो क्रस भइसक्यो। क्रस भएर हिँडेर पनि जान सक्थ्यो, तर हिँडेर जानुभन्दा नि म चाहिँ कस्तो भने म यस्तो सुविधा हुँदाहुँदै किन हिँड्ने भनेर म चाहिँ लिफ्टबाट ल आहा फाइनल्ली लिफ्टमा चढियो। म चाहिँ लिफ्टबाट जान चाहिँ माथि सर आम्बो त्यसै कोरिया भन्ने होइन नि त, फेरि कोरिया भने कोरिया हो, गाह्रो छ। यो जहाँ पनि सिसी क्यामेरा मात्र हुन्छ, फेरि यसरी भिडियोहरू पनि बनाउन पाउँदैन होला, तर मैले चाहिँ बनाइरहेको छु। जहाँसम्म लाग्छ यसरी भिडियो बनाउन चाहिँ पाइँदैन कि जस्तो लाग्छ है। अब कति टाइम लागेको। म चाहिँ यता यसो उसमा छु कि जेब्रा क्रस गर्नुभन्दा भनेर म चाहिँ यता आएको। फाइनल्ली ल अब चाहिँ हाम्रो सोन्जोङहेक ट्रेन स्टेसनमा पुगियो फाइनल्ली। अघि चाहिँ म थिएँ त्यो पारीबाट त्यही क्रसलाई, त्यही रोड क्रस गर्नुलाई म यस्तो थियो अन्डरग्राउन्डको, त्यहाँबाट म सिधै यता आएको उता आएको, हरेक ठाउँमा छ नि फेरि जाने आउने बाटोहरू यता। अब म चाहिँ माथि जान्छु, माथि गएपछि अनि टक्क टिकट काट्ने, टिकट काटेर आज नोनसान जाने, नोनसानमै बस्ने फाइनल्ली।
ल है, फाइनल्ली अब चाहिँ हाम्रो ट्रेन आउँदैछ। ट्रेन आउँदासम्म यसो भिडियो बनाऊँ भनेर भिडियो बनाएको हो है साथीहरू। ल हाम्रो यस्तो छ ट्रेन आउनु, अब एकैछिनमा आउँछ होला ट्रेन, त्यति बेलासम्म वेट गरौँ। ल फाइनल्ली टिकट पनि काटियो। अब टिकट चाहिँ हाम्रो भनेपछि 4:36को टिकट छ ननसनमा चाहिँ। ल फाइनली टिकट पनि काटियो। अब टिकट काटियो भने चाहिँ